जय मसीह, जय मसीह। मेरो सम्पूर्ण अति नै आदरणीय प्रभुको प्रियजनहरूमा यो सुन्दर समयको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो बिहानीको समयमा यहाँहरूको बिचमा आएर बोल्ने र उहाँको वचनद्वारा के उत्साह अनि अवसरहरू दिने मौका दिनुभएको छ। परमेश्वरलाई महिमा होस्। तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र जीवित परमेश्वरको वचनलाई सुनिराख्नु भएको छ, यहाँ सम्पूर्णको जीवनमा परमेश्वरले अचम्म र नयाँ काम गर्नुभएको होस्। आमेन। अनि आज म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, एउटा स्टोरी कथाद्वारा एउटा उत्साह दिन चाहन्छु र यो स्टोरीद्वारा पनि परमेश्वरलाई महिमा र प्रशंसा हुनु पर्दछ। हालेलुया। दुईजना साथी हुनुहुँदो रहेछ। एउटा चाहिँ विश्वासी येशू ख्रीष्टलाई चिन्नु भएको, एउटाले चाहिँ प्रभुलाई नपाउनु भएको व्यक्ति हुनुहुँदो रहेछ है। उहाँहरू चाहिँ एकदम मिल्ने साथी है, एकदम एकदम मिल्ने साथी। उहाँहरू चाहिँ जहाँ गए पनि अथवा कलेज गए पनि एउटै बाइकमा जाने, अनि यहाँसम्म कि उहाँहरूले कपडा लाए पनि एउटै खालको कपडा, मतलब उहाँले रातो लाए उहाँलाई पनि रातो लाउने है। एकअर्कामा चाहिँ हरेक कुराहरू उहाँहरू सेयर गरेर लाउनु हुँदो रहेछ। एकदम धेरै मित्रता, एकदम असल साथी है, जहाँ गए पनि सँगै जाने। तर शनिबारको दिनमा चाहिँ त्यो साथी चाहिँ चर्च जानु हुँदो रहेछ है, अनि मण्डली जानु हुँदो रहेछ। अनि तर मण्डली चाहिँ किन गएको भन्ने कुरा चाहिँ उहाँले आफ्नो साथीलाई भन्नु हुँदो रहेन रहेछ है। उहाँ शनिबार चाहिँ उहाँले आफ्नो साथीलाई छोडेर उहाँ जानु हुँदो रहेछ, तर मण्डली जानु हुँदो रहेछ। तर अरू दिन चाहिँ उहाँहरू एकदम धेरै मिल्ने साथी, जहाँ गए पनि जे गरे पनि सँगै जाने, कलेज अर्थात् जता गए पनि हरेक कुराहरू एकअर्कामा सेयर गर्ने रहेछ। अनि एक दिन उहाँहरू चाहिँ यात्रा गर्ने क्रममा चाहिँ उहाँहरू एक्सिडेन्ट हुनुभएछ। अनि एक्सिडेन्ट भइसकेपछि येशू ख्रीष्टलाई पाउने व्यक्ति चाहिँ स्वर्गमा हुनुहुँदो रहेछ, तर येशू ख्रीष्टलाई नपाउने व्यक्ति चाहिँ नरकमा हुनुहुँदो रहेछ। अनि जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, त्यो साथीले चाहिँ प्रभुलाई पाएको व्यक्तिलाई भन्नुहुँदो रहेछ, मेरो मित्र, मेरो साथी, तपाईँ र म संसारमा सँगै यात्रा गऱ्यौँ, हामी जहाँ गए पनि सँगै गयौँ, जे लाए पनि सँगै हामी एकअर्कामा बाँडेर सेयर गरेर लायौँ, जे खाए पनि हामी सँगै खायौँ, हरेक कुरा हामीले एकअर्कामा सेयर गऱ्यौँ। तर तपाईँले मलाई किन एउटा कुरा सेयर गर्नु भएन कि येशू ख्रीष्टमा चाहिँ मुक्ति हुनुहुन्छ भनेर, येशू ख्रीष्टमा चाहिँ पापको क्षमा छ, येशू ख्रीष्टमा चाहिँ अनन्तको जीवन छ भनेर मलाई तपाईँले किन भन्नु भएन भनेर त्यो साथीले चाहिँ धुरु धुरु रुँदै ख्रीष्टलाई विश्वास गरेको साथीलाई भन्नुभएछ। प्रिय हेर्नुहोस् है, कति दुःखदायी कुरा, हरेक कुरा चाहिँ सेयर गर्ने, तर येशू ख्रीष्ट उहाँ चर्च जाँदैछ र चर्च किन जानुहुन्छ, मण्डली किन जाँदै हुनुहुन्छ होइन, अनि मण्डली जानुको कुरा के हो, खास कारण के हो, त्यो कुरा चाहिँ उहाँले आफ्नो साथीलाई सुनाउनु भएन रहेछ है। उहाँले अथवा डर मान्नुभयो अथवा उहाँले बिर्सिनु भयो, त्यो थाहा छैन, तर उहाँले चाहिँ भन्नु भएन रहेछ आफ्नो साथीलाई। हरेक कुरा सेयर गर्ने, हरेक कुरा एकअर्कामा थाहा हुने, तर मण्डली जाने र ख्रीष्टको को हुनुहुन्छ, उहाँमा जीवन छ कि छैन भन्ने कुरा चाहिँ उहाँले आफ्नो साथीलाई सेयर गर्नु भएन। र पछि चाहिँ धुरु धुरु उहाँ रुनु भएछ। येशू ख्रीष्टलाई नचिन्ने व्यक्ति चाहिँ धुरु धुरु रुनु भएको छ। मेरो प्रिय, आज यसै गरी तपाईँको छेउछाउमा, तपाईँको छरछिमेक, तपाईँको कलेज फ्रेन्डहरू, तपाईँको काम गर्ने, तपाईँको होस्टेलमा, तपाईँको रुम, तपाईँहरू विभिन्न कन्ट्रीमा हुनुहुन्छ होला होइन, तपाईँको साथीहरू धेरै छ जसले परमेश्वरलाई चिन्नु भएको छैन, येशू ख्रीष्टलाई पाउनु भएको छैन। यस्ता व्यक्तिहरू धेरै छ। आज तपाईँको फ्यामिलीभित्र पनि छ होला जसले प्रभुलाई चिन्नु भएको छैन अनि पाउनु भएको छैन। आज तपाईँको जीवनद्वारा चाहिँ परमेश्वरले उहाँहरूको आत्मालाई बचाउन चाहनुहुन्छ। ढिला नगर्नुहोस्, समय यही हो। यूहन्ना 4:23-24 अनुसार बेला चाहिँ अहिले छ। तपाईँले आफ्ना जातिहरूलाई, तपाईँले आफ्ना मानिसहरूलाई, तपाईँले आफ्ना छरछिमेकलाई येशू ख्रीष्टको बारेमा सुनाउनुहोस्। येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँमा के छ भन्ने कुरा तपाईँलाई परमेश्वरले भन्नका लागि भन्दै हुनुहुन्छ। सुनाउनुहोस्। तपाईँले मोशालाई परमेश्वरले चुन्नुभयो र इजरायल देशबाट है, मोशालाई प्रभुले चुन्नुभयो कि मिश्र देशबाट चाहिँ 6 लाख इजरायललाई झिकेर ल्याउनका लागि परमेश्वरले मोशालाई चुन्नुभयो र मोशाको जीवनद्वारा परमेश्वरले मिश्र देशबाट त्यत्र मानिसहरूलाई बचाउनु भएको छ। हेर्नुहोस् त, त्यो जीवन दिनुभएको छ। दुःखमा कष्टमा थिए इजरायल चाहिँ, मिश्र देशमा, तर मोसाको जीवनद्वारा परमेश्वरले इजरायललाई मिश्रबाट झिकेर ल्याउनु भयो। त्यसै नै तपाईँको जीवनद्वारा परमेश्वरले तपाईँको आफन्त, तपाईँको छरछिमेकहरूलाई परमेश्वरले बचाउन चाहनुहुन्छ, ल्याएको चाहनुहुन्छ। कतिजना चाहिँ डर मान्नुहुन्छ ख्रिस्टको बारेमा भन्नको लागि। म क्रिस्चियन हो भन्न पनि उहाँ कति मान्छेहरू डर मान्छ, म चाहिँ विश्वासी भन्न पनि मान्छेले डर मान्छ। डर नमान्नुहोस्। तपाईँले अहिले हो समय अनि मौका बेला तपाईँले आफ्नो जीवित परमेश्वरको बारेमा प्रचार गरेर तपाईँको आफन्तहरूलाई, तपाईँको छिमेकीहरूलाई, तपाईँको कलेज फ्रेन्डलाई, तपाईँको काम गर्ने होस्टेलको रुमहरूलाई, रुमको साथीहरूलाई बचाउने समय चाहिँ अहिले छ। धेरै छ ख्रिस्टलाई नपाएर मरिरहेको आत्माहरू चाहिँ उहाँहरूलाई साँचो परमेश्वर को भन्ने कुरामा उहाँहरूलाई अहिलेसम्म चिन्नु भएको छैन। तपाईँलाई परमेश्वरले त्यो ठाउँमा ज्योतिको रूपमा राख्नु भएको छ। तपाईँ चाहिँ ज्योतिको सन्तान हुनुहुन्छ र त्यो ज्योति चाहिँ परमेश्वरले तपाईँको जीवनद्वारा चम्केको चाहनुहुन्छ, तर तपाईँको जीवनद्वारा परमेश्वरले त्यो आत्माहरूलाई बचाएको चाहनुहुन्छ। आमेन। त्यसैले समय अहिले छ, बेला अहिले छ। मत्ती 28:19 र 20 पद अनुसार हरेकलाई सुनाउनुहोस्, येशू ख्रिस्टको बारेमा प्रचार गर्नुहोस् र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनका लागि प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। अब सुनाउनै पर्छ प्रभुको राज्यको बारेमा। समय र बेला चाहिँ अहिले हो, नत्र भोलिको दिनमा फेरि त्यही अघि भनेको स्टोरीको जस्तै होला कि तपाईँको आफन्तहरू चाहिँ रोइरहेको हामी देख्न चाहँदैनौँ भने अनि अहिले नै अनि यही हो समय तपाईँ र मैले चाहिँ ख्रिस्टको बारेमा सुनाउने पर्दछ अनि भन्ने पर्दछ। आमेन। यहाँहरू सबैलाई।